पछिल्ला समाचार र राजनीतिक घटनाक्रम हेर्दा बालेन शाहको कम बोल्ने वा धेरै विषयमा प्रत्यक्ष प्रतिक्रिया नदिने शैली अहिले नेपाली राजनीतिमा बहसको विषय बनेको देखिन्छ। केही विश्लेषकहरूले यसलाई रणनीतिक मौनता मानेका छन् भने अर्कोतर्फ संवेदनशील घटनामा प्रधानमन्त्रीको मौनताले नेतृत्वमाथि प्रश्न उठ्न सक्ने देखिएको छ। जताततै प्रश्न उठेका छन्, बालेन शाह किन बोल्दैन? मौनताले फाइदा कि घाटा? नेपालको राजनीतिमा एउटा प्रश्न अहिले निकै चर्चामा छ। प्रधानमन्त्री बालेन शाह किन यति कम बोल्छन्? के उनको मौनता एउटा राजनीतिक रणनीति हो कि जनताले चाहेको नेतृत्वबाटै जवाफ नआउनु कमजोरी हो? यो प्रश्नसँगै बालेन बोल्दा पनि चर्चामा हुन्छ, नबोल्दा पनि चर्चामा हुन्छ। तर प्रश्न के हो भने देशका लागि कुन अवस्थामा बोल्नु फाइदाजनक हुन्छ र कुन अवस्थामा चुप लाग्नु? बालेन शाह नबोल्दा हुने फाइदाहरू। पहिलो कुरा, कम बोल्दा अनावश्यक विवाद कम हुन्छ। राजनीतिमा एउटा गलत शब्दले पनि ठूलो विवाद निम्त्याउन सक्छ। प्रधानमन्त्री बालेन शाहले विगतमा सामाजिक सञ्जाल र सार्वजनिक अभिव्यक्ति मार्फत निकै चर्चा र विवाद दुवै पाएका छन्। त्यसैले अहिले हरेक विषयमा तुरुन्त प्रतिक्रिया नदिनु उनको राजनीतिक रूपमा सुरक्षित रणनीति हुन सक्छ। दोस्रो, मुखभन्दा कामलाई बोल्न दिने अवसर। धेरै भाषण गर्ने भन्दा परिणाम देखाउने नेतृत्वको अपेक्षा गर्ने जनताको लागि यो सकारात्मक हुन सक्छ। तेस्रो नम्बर, मौनताले विपक्षलाई तत्काल प्रतिक्रिया दिने सामग्रीको कमी हुन सक्छ। अर्थात् बालेन नबोल्दा उनको राजनीतिक नेगेटिभ अरूले बनाउने भए पनि उनी आफै अनावश्यक शब्दको जालमा पर्ने सम्भावना भने कम हुन्छ। तर मौनताको अर्को पक्ष पनि छ। प्रधानमन्त्री भनेको केवल सरकार चलाउने व्यक्ति मात्र होइन, संकटको समयमा देशलाई दिशा दिने व्यक्ति पनि हो। सुनसरी लगायतका क्षेत्रमा भएको साम्प्रदायिक तनावका बेला बालेन सरकारको प्रतिक्रियालाई लिएर प्रश्न पनि उठेको थियो। त्यस्ता संवेदनशील घटनामा प्रधानमन्त्रीको स्पष्ट र तत्काल सन्देशले जनतामा भरोसा पैदा गर्न सक्छ। अर्को ठूलो विषय हो जवाफदेहिता। संसदमा प्रधानमन्त्रीसँग प्रश्नको जवाफ मागिनु र सार्वजनिक रूपमा प्रधानमन्त्रीको उपस्थितिबारे प्रश्न उठ्नुले मौनता सधैँ राजनीतिक शक्ति हुँदैन भन्ने देखाउँछ। अझ महत्त्वपूर्ण कुरा, विदेश नीति, राष्ट्रिय सुरक्षा, सीमा विवाद वा सामाजिक सद्भाव जस्ता विषयमा प्रधानमन्त्रीको मौनतालाई जनताले विभिन्न तरिकाले बुझ्न सक्छ। कसैले यसलाई रणनीतिक मौनता भन्छ भने कसैले जवाफ दिन नचाहेको भन्छ। त्यसैले मौनताको अर्थ स्पष्ट नहुँदा भ्रम सिर्जना हुन सक्छ। अब कुरा गरौँ बालेन बोल्दा हुने फाइदाहरू। अब प्रश्न उठ्ला, बालेन बोल्दा के फाइदा त? सबैभन्दा ठूलो फाइदा हो सरकारको आधिकारिक धारणा स्पष्ट हुन्छ। अर्को कुरा, राष्ट्रिय सङ्कटमा प्रधानमन्त्रीले जनतालाई सिधा सम्बोधन गर्दा अफवाह कम गर्न र सामाजिक सद्भाव कायम राख्न सहयोग पुग्न सक्छ। त्यसैगरी संसद, अन्तर्राष्ट्रिय सम्बन्ध र राष्ट्रिय मुद्दामा प्रधानमन्त्री आफैले स्पष्ट धारणा राख्दा सरकारको नीति बुझ्न सजिलो हुन्छ। तर यहाँ एउटा भ्रममा चाहिँ नपर्नुहोला। प्रधानमन्त्री बालेन शाह धेरै बोल्नुपर्छ भन्ने होइन, ठिक समयमा सही विषयमा प्रमाणसहित बोल्नुपर्छ। किनभने प्रधानमन्त्रीको एउटा शब्द सामान्य नागरिकको शब्दभन्दा धेरै शक्तिशाली हुन्छ। त्यसैले बालेन शाहको मौनतालाई न पूर्ण रूपमा राम्रो भन्न सकिन्छ, न पूर्ण रूपमा खराब। सानो विषयमा मौनता राजनीतिक शक्ति हुन सक्छ, तर राष्ट्रिय सङ्कटमा मौनता राजनीतिक कमजोरी बन्न सक्छ। नेपाललाई अहिले भाषण गर्ने नेता होइन, आवश्यक परेको ठाउँमा बोल्ने र आवश्यक ठाउँमा काम गरेर देखाउने नेतृत्व चाहिएको छ। अन्तिम प्रश्न तपाईहरूलाई, बालेन शाहले अझ धेरै बोल्नुपर्छ कि उनको मौनता नै राजनीतिक रणनीति हो? तपाईँको विचार कमेन्ट गर्नुहोला।